काठमाडौँ महानगरपालिकाभित्रका विभिन्न 36 ठाउँमा स्विच थिचेर बाटो काट्न मिल्ने प्रविधि पेलिकन क्रसिङ अर्थात् पुस बटन जडान गर्नका लागि ठेक्का आह्वान भएको छ। काठमाडौँ महानगरपालिकाको महानगरभित्र रहेका 24वटा सरकारी विद्यालय र 12वटा निजी विद्यालयको सामुन्नेको बाटोमा पेलिकन क्रसिङ जडान गर्न लागेको हो। कुल लागत 2 करोडमा 36 ठाउँमा यो प्रविधिलाई जडान गर्न लागि महानगरले जनाएको छ। महानगरले यसअघि बबरमहलमा यो प्रविधिको जडान गरेको थियो। महानगरले आफ्नै खर्चमा पैदल यात्रु आफैले बटन थिचेर ट्राफिक लाइट बाल्ने प्रविधिको पेलिकन क्रसिङ राखेको थियो। महानगरले सोही प्रविधिलाई महानगरभित्रका 36वटा विद्यालयको अगाडि राख्नका लागि ठेक्का आह्वान गरेको हो। महानगरका अनुसार नक्सालको नन्दी माध्यमिक विद्यालय, महाराजगञ्जको शिवपुरी, बालुवाटारको महेन्द्र राष्ट्रिय, टंगालको टंगाल माध्यमिक, बौद्धको जनकल्याण, चाबहिलको पशुपति मित्र, कुमारी गालको श्रम राष्ट्रिय, चाबहिलको मित्र आधारभूत विद्यालय अगाडि यो प्रविधि जडान गरिनेछ। बानेश्वरको रत्नराज्य, त्रिपुरेश्वरको विश्वनिकेतन, टेकुको महेन्द्र सरस्वती, विजेश्वरीको गौता माता, बालाजुको शीतला र जनजागृति ज्ञान रश्मि, पकनाजोलको सिद्धि गणेश र नेपाल युवक विद्यालय अगाडि पनि पेलिकन क्रसिङ जडान हुनेछ। त्यस्तै क्षेत्रपाटीको जुद्धोदय, न्यू रोडको हिमाल, लैनचौरको शान्ति विद्यागृह, रानीपोखरीको भानु, राम शाहपथको पद्मोदय, दिल्ली बजारको विजय स्मारक र पद्मकन्या विद्याश्रम र शान्तिनगरको सिद्धेश्वर माध्यमिक विद्यालय गरी 24 सरकारी विद्यालय अगाडि पेलिकन क्रसिङ जडान गरिने महानगरले जनाएको छ। त्यस्तै क्रसिङ जडान हुने निजी विद्यालयहरूमा चाबहिलको एपेक्स लाइफ स्कुल र प्रोग्रेसिभ इङ्ग्लिस स्कुल, माली गाउँको Brihaspati Vidya Sadan, Kathmandu Pragya Kunj, Green Lawns Academy, Aastha Vidya Mandir, Kamana Academy, कलङ्कीको LRI, mean भवनको एनके सिंह मेमोरियल, हलचोकको संस्कृति स्कुल, महाकालको ग्रान्ड स्कुल र नक्सालको मल्पी सिटी अगाडिको सडकमा यो प्रविधि जडान गर्ने महानगरको तयारी छ। 2080 मङ्सिर 11 गतेबाट सञ्चालनमा आएको सो प्रविधि थप प्रभावकारी बन्दै गएको काठमाडौँ महानगरका ट्राफिक प्रहरी सल्लाहकार जगतमान श्रेष्ठले बताए। पैदल यात्री आफैले बटन थिचेर सडक पार गर्न सकिने प्रविधि भएकाले यसलाई पुस बटन अर्थात् अन डिमान्ड क्रसिङ भनिएको हो। यो प्रविधि नेपालको लागि नौलो भए पनि पैदल यात्रु बिस्तारै अभ्यस्त हुँदै गएको महानगरका ट्राफिक प्रहरी सल्लाहकार श्रेष्ठ बताउँछन्। यो प्रविधि सञ्चालनमा आएपछि बबरमहल क्षेत्रमा दुर्घटना न्यूनीकरण हुँदै गएको श्रेष्ठले बताए। श्रेष्ठका अनुसार त्यहाँ लाइट राखेपछि सवारी चालक पनि सचेत बन्दै गएकाले दुर्घटना न्यूनीकरणमा सहयोग पुगेको हो। सडकमा निकै कम ट्राफिक लाइट भएको अवस्थामा यसले सर्वसाधारण पैदल यात्रुलाई ठूलो राहत मिल्ने उनको भनाइ छ। काठमाडौँ महानगरले पेलिकन क्रसिङको लागि 2 करोड रुपैयाँ रकम विनियोजन गरेको छ। लाइट निर्माण ठेक्का भने 1 करोड 70 लाखमा यार्सा टेक्नोलोजीले पाएको थियो। अहिले 36 ठाउँमा काम धमाधम भइरहेको महानगरका ट्राफिक सल्लाहकार श्रेष्ठले जानकारी दिए। निर्माण कम्पनीले पुसको पहिलो हप्तामा सबै काम सकाउनु पर्ने सम्झौता छ। सम्झौता अनुसार नै काम सक्ने तयारी रहेको निर्माण पक्षले जनाएको छ। निर्माण पक्षका अनुसार हालसम्म 35 ठाउँमा पोल गाडिसकेको छ भने 26 ठाउँमा लाइट जडान भइसकेको छ। 36वटै ठाउँको लाइट एकैपटक सञ्चालनमा ल्याउने तयारी महानगरले गरेको छ। सुरुमा जडान गरिएको बबरमहलको लागि 7.5 लाख रुपैयाँ लागत लागेको थियो। अब जडान हुने पेलिकन क्रसिङको लागि भने त्योभन्दा पनि कम लागत लाग्न सक्ने श्रेष्ठको भनाइ छ। सबै काम सकिसकेपछि 1-2 दिन ट्रायलको लागि राखिने र त्यसपछि मात्रै प्रयोगमा ल्याउने श्रेष्ठले बताए। धेरैले ट्राफिक लाइट र पुस अन बटन अर्थात् पेलिकन क्रसिङलाई एउटै भनेर बुझ्ने गरेको पाइएको छ। वास्तवमा यी दुई भिन्न हुन्। ट्राफिक लाइट सिस्टम अनुसार आफै अटोमेटिकली बल्ने हुन्छ। यो प्रविधि ट्राफिक चाप अनुसार नै सेट गरेको हुन्छ। पेलिकन क्रसिङ पैदल यात्रुले आवश्यकता अनुसार आफै नै प्रयोग गर्न मिल्छ। यो प्रविधि चोकभन्दा बाहिर राखिएको हुन्छ। यात्रुले बटन थिचेपछि 2 देखि 3 मिनटमा बत्तीमा रातो बल्छ र सवारी साधन रोकिन्छन्। त्यसपछि यात्रुले सहजै सडक पार गर्न सक्छन्।